नेपाल सरकारका खानेपानी मन्त्री माननीय राजेन्द्र राईज्यूले सप्तकोशी खानेपानी योजनालाई पुग्ने गरी बजेट लगाइदिने कुरा गर्नुभएको छ, उहाँलाई धन्यवाद भनेर लेख्नुभएको छ। त्यसैले त उनले लेखेका छन्, पार्टीमा लागेपछि मान्छे सत्य बोल्न छोड्छ, अन्यायको विरुद्ध लड्न छोड्छ, सत्ताको मोह मात्र पाल्छ, तर सत्ता पाएपछि गर्नुपर्ने सेवा के हो बिर्सन्छ, देश बेचेर जनता मारेर खान मात्र जान्दछ भनेर सत्ता लिप्सा।
यो हामी सबैलाई उहाँले सुझाव सचेत गराउनु भयो।
अमेरिकाले आफ्नो देशमा जाने मान्छेलाई भिसा दिनु नदिनु त्यो उसको अधिकार हो, तर के नेपालमा आन्दोलन गरेर भिसा दे मेरो मान्छेलाई, हाम्रो मान्छेलाई भिसा दे भनेर उफ्रेर कराएर चिच्याएर अमेरिकाले पत्याइदेला अथवा देला, के भन्नुहुन्छ? विश्वास गर्नुहुन्छ?
आइपिएलमा
पुण्य सर, यहाँलाई स्वागत छ।
एकदमै धन्यवाद इन्द्र सर।
नेपाल सरकारको तर्फबाट बजेट भाषण भयो, यसलाई कसरी लिनुभयो तपाईँले, कसरी बुझ्नुभयो? गत सालको भन्दा राम्रो या नराम्रो कस्तो छ सर?
अब पपुलिस्ट टाइपको बजेट आयो। यो एक हिसाबले भन्नुपर्दा साधारण खर्च र विकास खर्चको अचाक्य असन्तुलन भएको बेला र अहिले महालेखा परीक्षकको कार्यालयले पनि यस वर्ष बेरोजगार उत्पातै बढ्यो, खरबौँ रुपियाँ भयो भनेर प्रतिवेदन दिइरहेको बेला र अनुत्पादक काममा सरकारको खर्च भएर पूर्वाधार निर्माणको क्षेत्रमा गतिलो बजेट प्रवाह हुन नसकेको अवस्थामा खास गरी भन्ने हो भने साँच्चै जस्तो धरान जस्तो उपमहानगरपालिकाले गतिलो बजेटको माग गरिरहेको छ, त्यहाँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्न, त्यहाँ चाहे दीर्घकालीन रूपमा एयरपोर्टको समस्या हल गर्न, चाहे कोका खोलाको पानीलाई प्रशोधन गरेर धरानेहरूलाई खुवाउन, अन्त पनि लोकल विकास वा समृद्धिसँग गाँसिएका कुरामा भन्दा पनि लबिङ ग्रुपहरूले, बिचौलिया समूहले प्रभाव पारेका ठाउँमा, ठुला नेताहरूको प्रभाव जमेको ठाउँमा बढी बजेट विनियोजन गरिएको छ र विकास खर्चभन्दा सार्वजनिक खर्च ज्यादा भयो, करको सदुपयोग भएन, कर चाहिँदो मात्रामा उठेन र नेपालको शोधनान्तर व्यापार घाटा स्वाट्टै बढ्यो, अन्तर्राष्ट्रिय मुद्राको सञ्चित पनि घट्यो भनेर हामीले योग्यतम अर्थमन्त्रीबाट योग्यतम बजेटको कल्पना गरेको। तर यो कोलिएसन गभर्मेन्ट हो। खै मलाई त अचम्मै लाग्छ, मैले अपमान गरेको होइन वर्तमान पुनज्यूसँग, वर्तमान अर्थमन्त्रीसँग, तर कुरा के हो भने उहाँमा अर्थशास्त्रीय सिप कौशल क्षमता गुण नभएको हुनाले होला उहाँ अझै सिकारु अर्थमन्त्री जस्तो देखिनुहुन्छ।
यो बजेट चाहिँ तपाईँको उत्कृष्ट, मध्यम अथवा तल्लो स्तरको कुन, कसरी कुन दर्जामा राख्नुहुन्छ?
यो मध्यम स्तरीय भन्नुपर्छ, यसलाई उत्कृष्ट भनेर नम्बर दिन अलिक मिलेन, किनभने जस्तो तपाईँलाई म भन्छु विगतमा आएका केही बजेटहरू विष्णु पौडेलजी अर्थमन्त्री हुँदा जारी गरेको बजेट हेर्नुहोस् कति उत्कृष्ट छ होइन।
ए मध्यम स्तरको।
हुन त कनिका छरे जस्तो पपुलिस्ट बजेट ल्यायो भनेर पनि भने, तर सामाजिक कामसँग जोडेर बजेटलाई अगाडि बढाउँदा रेभिन्यू कलेक्सनको कुरामा राज्यले इमान्दारीपूर्वक खट्दा अथवा वित्तीय सन्तुलन मिलाउँदा, अहिले वित्तीय सङ्कट पनि समस्या पनि आइरहेछ, यस्तो बेलामा हाम्रो व्यापार घाटा ट्रेड डिफिसिट भन्छ कि यसलाई, ट्रेड सरप्लस हुनुपर्नेमा ट्रेड डिफिसिट, नेपालको विदेशसँगको व्यापार घाटा खरबौँ छ, त्यसलाई ट्रेड ब्यालेन्स गर्ने गरी काम गरिरहेको छैन र अनुत्पादक सेक्टरमा लगानी धेरै भयो भन्ने गुनासो आइरहेछ। खास गरी विकास बजेटको सवालमा सरकार उदासीन भयो।
जस्तै बजेटकै आकार हेर्ने हो भने सबैभन्दा बढी अर्थ मन्त्रालय आफैलाई राखेका छन् र त्यसपछि गृह मन्त्रालय हुँदै अन्य मन्त्रालयमा पुगेको छ। तर जुन ठाउँमा बजेट खर्चिनु पर्ने हो त्यसमा देखिएन कि भन्ने पनि देखिन्छ। जस्तै नेपाललाई अहिले चाहिएको स्वास्थ्य, शिक्षा होइन, खानेपानी, वन, अहिले ग्लोबल वार्मिङको कारण एकदमै गर्मी बढिरहेको छ। यो गर्मीलाई रोकथामका लागि अहिले डाँडा पाखा भित्ता जताततै बिरुवा रोप्नुपर्ने, हरियाली बनाउनु पर्ने थियो, वन जङ्गलको चाहिँ सीमा क्षेत्र बढाउनु पर्ने थियो। अब डाँडा पाखा भित्ता मात्रै होइन, सहरको हरेक खाली जग्गाहरूमा कहाँ कहाँ बिरुवा रोप्न सकिन्छ, सडकको डिभाइडर, घरको कहीँ कुना कप्चेरा होइन, कहाँ कहाँ बिरुवा रोप्ने त्यो काम गर्नुपर्ने थियो। तर त्यता चाहिँ बजेट कम देखियो, अर्थ गृहतिर मात्रै बढी बजेट थुपारेको देखियो, खानेपानीमा बजेट देखिएन।
मैले ठिक यही टिप्पणी 2066 साल ताका डाक्टर रामशरण महतज्यू हुनुहुन्थ्यो क्या अरे त्यतिखेर अर्थमन्त्री, त्यो बजेट पेस हुँदा राजधानी दैनिकमा एउटा लामो आर्टिकल लेखेका थिएँ, त्यो कटिङ अहिले पनि छ। म खास गरी अर्थशास्त्रको विद्यार्थी हुनाले पनि म यस विषयमा विशेष दिलचस्पी राख्छु। अब अहिले बजेटको चाम पनि हरायो। मलाई अहिले पनि सम्झना छ जब भरतमोहन अधिकारीज्यूले वा मन परोस् नपरोस् नवउदारवादी अर्थतन्त्रको प्रणेता डाक्टर रामशरण वा प्रकाशचन्द्र लोहनीले बजेट पेस गर्नुहुन्थ्यो, त्यसको चाम नै बेग्लै हुन्थ्यो। अहिलेको अर्थमन्त्रीज्यूसँग त त्यो न क्यापेबिलिटी छ, न क्षमता छ, न दूरदृष्टि छ, न उहाँ अर्थशास्त्रको राम्रो विद्यार्थी वा बिचरा +2सम्म पढ्नु भएको छ, उहाँलाई धेरै गाली गर्ने होच्याउने काम पनि नगरौँ। यति कुरो भन्छु कि हामीले समाजवाद ओरिएन्टेड संविधान बनाएका छौँ। हाम्रो उत्पादनको ढाँचा र प्रणाली सोसियलिस्ट मोड अफ प्रडक्सन हो कि क्यापिटलिस्ट मोड अफ प्रडक्सन हुँदै न्यू लिबरलिजममा जाने हो। हामीले संविधानले इन्कर्पोरेट गरेको कुरो त समाजवादी अर्थ प्रणाली छ नि त। हो, समाजवादको मोडल के हो त? PPP model, public private partnership, तीन खम्बे मिश्रित अर्थतन्त्र भनेका छौँ। हुनुपर्ने चाहिँ प्योर एन्ड कम्प्लिट समाजवादी हो। तपाईँले भने जस्तो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट वा आधारभूत कुरामा जनताले जस्ता मौलिक हकको रूपमा लिएका छन् शिक्षा स्वास्थ्य जस्तो विषय, यसको प्राइभेटाइजेसन अचाक्ली भयो। यहाँ काठमाडौँमा त गरिब मान्छे मात्रै होइन, मध्यम वर्गले पनि आफ्नो बच्चा बच्ची पढाउन नसक्ने भए, हस्पिटल गएर उपचार गर्न यति महँगो छ भने होइन, सरकारी हस्पिटल नै महँगो भइसकेको अवस्थामा हामी के हेरेर बसेका छौँ? के हामीले पूर्वाधार निर्माणको क्षेत्रमा पर्याप्त बजेट छुट्यायौँ? तपाईँले भने जस्तो अहिले क्लाइमेट चेन्ज भएर हाम्रो हिमालका हिउँहरू पग्लिएका छन्, क्लाइमेट चेन्ज ग्लोबल वार्मिङको
होइन, क्लाइमेट चेन्ज पटक सालैपछि हुन्छ, तर ग्लोबल वार्मिङ चाहिँ
होइन, क्लाइमेट चेन्जकै असरले ग्लोबल वार्मिङ हुने हो क्या। जस्तो अहिले के भनिन्छ भने प्रति वर्ष संसारको तापक्रम 0.7 डिग्री सेल्सियसको दरले बढिरहेछ। यही तहबाट जाने हो भने
होइन होइन जस्तै त्यो डाटा भयो एक ठाउँमा, तर तपाईँ हामीले भएकै पनि हामी बाल्यकालमा हुँदाखेरि होइन पुसमाको कठाङ्ने जाडोमा एकदमै लग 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 काम थियो, तर अहिले पुसमाघमा जाडै हुन छोड्यो।
होइन, तराईमा त प्रकोपै छ शीतलहरको। मैले भन्न खोजेको कुरो चाहिँ यो जम्मै कङ्क्रिटको जङ्गलहरू फैलियो, पल्युसन बढ्यो, इकोलोजिकल ब्यालेन्स बिग्रियो। जस्तो प्राकृतिक नियन्त्रण र सन्तुलनका सिद्धान्तहरू, जैविक सन्तुलनका सिद्धान्तहरूमा संसार चल्यो त प्रकृतिमाथि मान्छेको अत्याधिक दोहनले, लुट खसोटले गर्दा यो अवस्था आएर अहिलेको बजेटलाई एउटा ऐनाको रूपमा लिने हो भने यो बजेटले मध्यमवर्गीय हितलाई त चान्चुन एड्रेस गर्ला, तर भुइँतहका गरिबहरूको हितलाई कति एड्रेस गर्छ होइन? अर्को कुरो अहिले औद्योगिक मैत्री इन्भाइरोमेन्ट बनाउनुपर्छ। वित्तीय पुँजीवादी सङ्कट आयो देशमा, वित्तीय पुँजीवाद क्राइसिसमा छ। खास गरी ब्याङ्क र वित्तीय संस्थाहरू गर्याम गुरुम ढल्न सक्ने अवस्था छ। सहकारीको लघुवित्तको हालत त तपाईँले देखिहाल्नुभयो। त्यस कारणले गर्दाखेरि पब्लिकको निक्षेप अहिले सङ्कटमा छ। त्यो सम्बन्धी दरो खरो नीति नबनाइकन जति कुरो गरे पनि राज्यको खरबौँ पैसा अहिले फेरि अन्डरग्राउन्ड इकोनोमी बनाएर भूमिगत रूपमा परिचालित छ। देशबाट हुन्डी मार्फत ठुलो पुँजी पलायन भएको छ। त्यसकारण समग्रमा होलिस्टिक एप्रोचबाट हेर्दाखेरि यो बजेट भनेको टालाटुली बाटुली के भने जस्तो मात्रै हो।
ओके, जस्तै जसरी बजेट भाषण भयो, बजेट विनियोजन भयो, त्यस पछाडि धरानका मेयर हर्क साम्पाङले खानेपानी मन्त्रालयको जम्मा 26 अरब बजेट छुटिएको मध्ये 5 अरब चाहिँ धरानलाई हुनुपर्छ भनेर स्ट्याटस लेखे। त्यो एक ठाउँमा छ, के अरे उनले माग्न पाउनु उनको अधिकार हो, दिनेले कति दिन्छ भन्ने फेरि दिनेको अधिकार होला। त्यस पछाडि मेयर साम्पाङले फेरि अर्को स्ट्याटस लेखे, खानेपानी मन्त्रीको चाहिँ फोन अफ छ भनेर लेखे। त्यस पछाडि लगत्तै अर्को स्ट्याटस लेखे उनले, नेपाल सरकारका खानेपानी मन्त्री माननीय राजेन्द्र राईज्यूले सप्तकोशी खानेपानी योजनालाई पुग्ने गरी बजेट लगाइदिने कुरा गर्नुभएको छ, उहाँलाई धन्यवाद भनेर लेख्नुभएको छ। के यो पुग्ला त, देला त, होला त सर?
आशा गरौँ न उहाँले धन्यवाद दिइसकेपछि खानेपानी मन्त्रीज्यू राजेन्द्र राईज्यू एउटा प्रतिबद्ध समाजवादी चेतनाको इमान्दार व्यक्ति हुनुहुन्छ, उहाँ असल मन्त्री हुनुहुन्छ। त्यही भएर मेयर साहबको भावनालाई विचारलाई एड्रेस गर्नु। हाम्रो मेयर साहबलाई हेर्नुहोस् त कति चिन्ता छ, उहाँ प्रो पब्लिक हुनुहुन्छ, जनतामुखी हुनुहुन्छ। उहाँलाई रातो दिन यही चिन्ता रहन्छ कि धरानवासीहरूले पानी खान पाउन्, धरानवासीहरू भोको बस्नु नपरोस् र धरानवासी जस्तै देशवासीहरूले आफ्नो राष्ट्रियता बलियो बनाउँदै अगाडि बढ्ने मौका पाउन्। अब उहाँ के सस्तो लोकप्रियताको लागि प्लेन चढेर काठमाडौँ आएर सन्दीप लामिछानेको भिजा पाउनु पर्यो भनेर तिग्रा ठटाउनु भन्दा पनि बुद्धिमत्तापूर्ण तरिकाले भिजाको लागि अमेरिकाले पहल गरोस् भन्नुहुन्छ वा। तर सांसद भएका, मेयर भएका मान्छेले अखिलको अथवा नेविसङको विद्यार्थी जस्तो तिग्रा ठटाउँदै दुधे बालकले जस्तो सडकमा गएर रोइलो गर्ने होइन। मेरो विचारमा उहाँ आफ्नो काममा पर्फेक्सनिस्ट हुनुहुन्छ, अति उहाँ काबिल हुनुहुन्छ, उहाँलाई कसैले पाठ पढाउनु पर्दैन। हिजो पनि हामीले एउटा भिडियो डिस्प्ले गऱ्यौँ, देखायौँ कि पिएनपी मिडियाको लागि मैले गरेको संवादमा आदरणीय पूर्व प्रधान न्यायाधीश सम्माननीय न्यायमूर्ति श्रीमान गोपाल पराजुलीज्यूले हर्क साम्पाङज्यूको चर्चा त देश विदेशमा प्रशस्त छ, यस्तो व्यक्तित्व चाहिन्छ, हर्क साम्पाङज्यू, बालेन शाहज्यू, रवि लामिछानेज्यू जस्तो भनेर भनेको पनि हामीले देख्यौँ होइन। त्यसकारण उहाँको क्षमता काबिले तारिफ छ, उहाँले धेरै काम गर्नुभएको छ र मलाई आशा छ कि अहिले खानेपानी मन्त्रालयलाई छुट्याएको 26 अर्ब बजेटमध्ये पर्याप्त बजेट धरानको खानेपानी व्यवस्थापनको लागि छुट्याइनेछ। यो नेपाल सरकारको मन्त्रीजी उहाँकै कार्यकक्षमा गएर त्यो पहल गरेको पनि हामीले देख्यौँ र उहाँहरू सबैलाई धन्यवाद छ। तर यो लिप सर्भिसमा सीमित हुनु भएन, ओठे भक्ति ल हुन्छ त हुन्छ भने जस्तो नहोस्
तर जस्तै 26 अर्ब बजेटमा धरानलाई 5 अर्ब देला त यो मान्न सकिन्छ, पत्याउन सकिन्छ?
होइन।
किनभने 77 जिल्लामा पुऱ्याउनु छ 26 अर्ब पैसा,
अब आशा गरौँ न, सबभन्दा बढी समस्याग्रस्त कुन ठाउँ छ, सबभन्दा बढी पानी कसलाई चाहियो, प्रायोरिटी सेटिङ गर्दा पुग्ला नि त।
5 अर्बमा 3 अर्ब त जाला
फेरि सरकारी बजेट मात्रै सबै होइन नि त, बाहिरबाट एड लिइन्छ, अनुदानहरू हुन्छ होइन, दात्री निकायबाट सहयोगहरू पनि त लिइन्छ, त्यो पनि विचार गरौँ।
दात्री निकायबाट। तर अधिकांश पार्टीका मान्छेहरूले झुट बोल्छन् भन्छन्, खोक्रो आश्वासन बाँड्छ भन्छन्, त्यसैले त उनले लेखेका छन् पार्टीमा लागेपछि मान्छे सत्य बोल्न छोड्छ, अन्यायको विरुद्ध लड्न छोड्छ, सत्ताको मोह मात्र पाल्छ, तर सत्ता पाएपछि गर्नुपर्ने सेवा के हो बिर्सन्छ, देश बेचेर जनता मारेर खान मात्र जान्दछ भनेर सत्ता लिप्सा।
यो हामी सबैलाई उहाँले सुझाव सचेत गराउनु हो कि दलमा लागेका मान्छेहरू सत्यनिष्ठ हौ, तपाईँहरू सत्यनिष्ठ हुनुको विकल्प छैन, झुट बोल्नु हुँदैन, जनतालाई झुक्क्याउनु हुँदैन, जे हो त्यही गर्नुपर्छ, नाटक नौटङ्की गर्नु हुँदैन, लुटपाट झुटझाट गर्नु हुँदैन भन्ने कुरो उहाँ जो म्यासेज दिनुभएको छ उहाँले भोलि मानव कालान्तरमा उहाँले पनि पार्टी बनाउनु भयो भने यो म्यासेज उहाँलाई पनि एउटा शिक्षा हो। त्यस कारणले गर्दाखेरि यो स्ट्याटस उहाँको लागि पनि सबक बन्छ। आज गृहमन्त्रीज्यूको पुराना स्ट्याटसहरू मान्छेले खोजी खोजी स्क्रिनसट हालेर पपुलर गराइरहेछन् नि त, कुन सन्दर्भमा के बोलिन्छ के हुन्छ।
हो,
जस्तो अहिले मैले बोलिरहेको छु, म भविष्यमा सांसद मन्त्री भएँ भने 100% तलब भत्ता गरिबलाई दान गर्छु। यो भिडियो त आज नभए नि भोलि त यदि मैले त्यो काम गरिनँ भने त मलाई त्यही भिडियोले व्यङ्ग्य गर्छ नि त।
युग युगसम्म रहिरहन्छ। हो हो हो
मैले गरेँ भने चाहिँ यो भिडियो काम लाग्छ क्या, हो म गर्छु भन्ने आत्मविश्वासका साथ बोल्नु पर्यो, बोलेको कुरा पुर्याउनु पर्यो, यो चाहिँ महत्त्वपूर्ण हो।
हो हो। सायद यसैले त होला उनले भनेका छन्, तपाईँ मेरो आफन्त या मित्र हुनैपर्छ भन्ने छैन, अन्यायमा पर्नु भएको छ भने म तपाईँको पक्षमा उभिनेछु, सकेको गर्नेछु, तर सबै थोक गर्न सक्ने म ईश्वर होइन, न त म सरकार नै हुँ, तथापि कोसिस भने अवश्य गर्नेछु।
वाह वाह वाह, एकदम राम्रो, एकदम राम्रो, सही कुरा।
छुमन्तर गर्न सकिँदैन कसैले।
फिलोसफिकल पोइन्ट अफ भ्यूबाट सोह्रै आना ठिक कुरा गर्नु हो। कोही पनि मान्छे I am the God भन्नु हुँदैन, गड is already dead भनेर। त्यसै भएर यो अति ईश्वरवादी हुन्छन् नि, ठिक्क ईश्वरलाई पनि सन्तुलित तरिकाले मान्नुपर्छ, हामीले पूजा गर्नुपर्छ। तर अन्धभक्ति भन्ने कुराबाट तर्सिएर वा इरिटेट भएर होला सायद फ्रेडरिक नित्सेले 10 स्पेक जराथ्रुस्टमा यस्तै लेखेका थिए, व्यङ्ग्य गर्दै गड is already dead, तर ईश्वर जीवित हुनुहुन्छ, देख्नुहुन्छ।
म अलिकति प्रसङ्ग चेन्ज गर्न चाहेँ। अघि तपाईँले अलिकति उठाउनु भएको थियो, अहिले क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकाले भिसा नदिइसके पछाडि विभिन्न व्यक्तिहरू आन्दोलित बनेका छन् भिसा दिनैपर्छ भनेर। अब अमेरिकाले आफ्नो देशमा जाने मान्छेलाई भिसा दिनु नदिनु त्यो उसको अधिकार हो, तर के नेपालमा आन्दोलन गरेर भिसा they मेरो मान्छेलाई, हाम्रो मान्छेलाई भिसा they भनेर उफ्रेर कराएर चिच्याएर अमेरिकाले पत्याइदेला अथवा देला? के भन्नुहुन्छ, विश्वास गर्नुहुन्छ?
आइपिएलमा सबै तहल्का मचाएपछि नरेन्द्र मोदीले मुक्त कण्ठले सन्दीप लामिछाने नै नेपाल के खेलाडी क्रिकेटर ने सन्दीप लामिछाने ने आईपीएल पर तहलका मचा दिया है भन्ने आशयको भाषण गर्नुभएको थियो। भन्ने बित्तिकै उहाँ सानोतिनो कदको खेलाडी होइन, भारतमा आफैमा पनि क्रिकेट फेमस छ र भारतले कैयौँचोटि वर्ल्ड कपमा आफ्नो दह्रो उपस्थिति जनाएको छ। सन्दीप लामिछाने जसले कुनै समय अमेरिकालाई समेत 6 विकेटले पराजित गरेको इतिहास रचेका थिए। अब उहाँलाई भिजा अमेरिकाले पहिला पनि 19मा पनि सुरुमा दिएन, पछि पुनर्विचार गरेर दियो। त्यतिखेर कुनै आन्दोलन नभए पनि दियो। एउटा कुरा याद गर्नुहोला, ल एकछिनको लागि यो आन्दोलन सन्दीपको लागि फ्रुटफुल थियो भने अथवा बेहुली लिन मन भएर खुसी राजी भएको बेहुलो डोली चढेर पाल्की चढेर बेहुली कहाँ जान्छ कि भाग्छ? सन्दीप लामिछाने खुद यो आन्दोलनमा नाकमुख देखाएका छैनन्। सयौँ हजारौँ क्यामेराहरूको बिचमा ल्यामलाइटमा आउन उनलाई मन थियो कि थिएन बेग्लै कुरा हो। अर्को कुरो, यदि सन्दीप लामिछानेले यो सोध्थे कि यो सयौँ हजारौँ क्यामेराको बिचमा घेरिएपछि भिसा आउँछ भन्ने सोच्थे र त्यो आत्मविश्वास हुन्थ्यो भने उनलाई त अहिले भिजा चाहिएको छ नि, T20 cricket world कपमा पार्टिसिपेसन गर्न उनलाई भिजा चाहियो हो, त्यसको लागि उनी गइहाल्थे एकछिनको लागि। अनि अर्को कुरो, त्यहाँ इनोसेन्टली एकदम निर्दोष भावका साथ गएका ती भाइ बहिनीहरूप्रति मेरो हमदर्दी छ, सोलिडारिटी छ। तरिका, तौर तरिका, बुद्धि आदि इत्यादिको कुरामा गुनासो रहला एउटा कुरो। दोस्रो, त्यहाँ जानी जानी मलाई त यस्तो लाग्छ कि सन्दीपले पाउने भिजा नै भड्काउनको लागि, त्यो रद्द गराउनको लागि त यिनीहरू अप्रत्यक्ष रूपमा गएका छैनन्। जस्तो कति पनौती पात्रहरू त्यहाँ गए, उल्टा सिधा कुरा गरे, उल्फा कुरा गरे। अमेरिकासँग हाम्रा कूटनीतिक समस्याहरू छन् भने हामी बाइल्याटरल नेगोसिएसनबाट हल गर्न सक्छौँ। यो विषय नेपाल सरकारले पहल गर्ने हो। हेर्नुहोस्, मैले अहिलेसम्म 11 जना नेपाल सरकारका मन्त्रीहरूसँग विभिन्न चरणमा छलफल गरिसकेँ यो विषयमा र कैयौँ राजदूतहरूसँग कुरा गरेँ। आज भर्खरै दुईचोटि अमेरिकाको लागि राजदूत भएको महोदयसँग कुराकानी गरेँ। उहाँको भनाइ के छ भने नेपालको कूटनीतिक पहल दह्रो हुनु पर्यो, परराष्ट्र मन्त्रालयले पहल गर्नु पर्यो, आइपिएलसँग पहल गर्नु पर्यो, क्रिकेट एसोसिएसन नेपाल क्यानले होइन, खेलकुद परिषदले पहल गर्नु पर्यो, बाइल्याटरल नेगोसिएसन गर्नु पर्यो। तपाईँको घरमा म जानको लागि तपाईँले ढोका खुल्ला गरिदिने रे अनुमति दिने हो क्या। भिसा नदिएको कति उदाहरण छ। अल्बर्टो फुजिमोरी र पेरुमा दिएन त, युनाइटेड नेसनको जेनरल एसेम्ब्लीमा जान खोज्दा रोक दिएन, नम्बर 1। नम्बर 2, यी भारतको उदाहरण हेरौँ न, प्रधानमन्त्री हुनु अगाडि शक्तिशाली मुख्यमन्त्रीको रूपमा भिजा एप्लाई गर्दाखेरि अमेरिकाले दिएन, कति मन्त्रीहरूलाई दिइरहेको छैन, सांसदलाई दिएको छैन। त मलाई कहाँ जहाँसम्म लाग्छ, जो मान्छेको स्तर जे छ त्यो त्यही हुन्छ कि। बिरालोले अन्तिममा थुन्सेमा छोपेपछि न्याउ गर्छ र स्याल राति भएपछि how how गरेर हुइया काट्छ। त्यो राजनीतिक हिसाबले दुधे बालक भएका एकजना आफूलाई माननीय भन्ने पब्लिसिटी स्टन्टमा माहिर, तर अशिक्षाको कारण, शिक्षा, चेतना, ज्ञान, राजनीति, कूटनीतिको अभावले गर्दाखेरि भिड देख्यो कि बकिहाल्ने, भिडलाई नेतृत्व गर्ने होइन, भिडद्वारा सञ्चालित हुने एकजना हल्लाखोर सांसद त्यहाँ पुगेछन्, उल्फा कुरा गरे। अर्को एकजना कुन चाहिँ केटो छ, कहिले रवि लामिछानेको तारिफ गर्छ, कहिले के गर्छ, के बोल्छ थाहै छैन, मुखबाट बोल्छ कि कहाँबाट, खालि चर्चित हुन, लोकप्रिय हुन। म भन्छु ल युट्युबहरू नजानुहोस्, यी कोही पनि जाँदैनन् त्यहाँ। यो त युट्युबले प्रायोजन गरेको आन्दोलन हो र मिडिया।
होइन, ठिक छ सर। अब जस्तै यो आदर्शको कुरालाई अलिकति पर राखेर वास्तविकतामा आउँ हामी, होइन। अब के छ भन्दाखेरि सन्दीप लामिछाने होस् या अन्य कोही, होइन, उसले यो त्यो भनेर चिन्दैन, होइन। अब भिसा दिनु नदिनु उसको आफ्नो अधिकार होला, होइन। र अब यहाँबाट जुन नेपालमा आन्दोलन भइरहेको छ, आफ्नो अधिकार माग्नुलाई चाहिँ आन्दोलन गर्नु ठिक छ, तर सन्दीपलाई भिसा दिनु त हाम्रो अधिकार होइन नि, भिसा नदिनु हाम्रो अधिकारभित्र पर्दैन। अब यसरी आन्दोलन गर्नु जानु राजक हो या अराजक हो?
अब यस्तो हो, त्यहाँ गएका मान्छेहरूको बौद्धिक स्तर, चेतना, लेभल हेर्नु पर्यो पहिला।
कूटनीतिक दबाब हुनुपर्थ्यो होला सायद,
उनीहरू बिचरा केटाकेटी छन्, केटाकेटीलाई गाली गर्नु भएन।
होइन। एकछिनको लागि बौद्धिकै स्तरका मान्छे गएछन् अरे, अहिले जति गइरहेका छन् तिनीहरूलाई अलिकति पर राखेर बौद्धिक लेभल भनिनेहरू नै गएछन् अरे, होइन।
जाँदैनन् क्या, जाँदैनन्। बौद्धिक मान्छेले त्यसरी गति छाड्दैनन्।
सपोज गएछ।
त्यो गयो भने पनि बौद्धिक रहँदैन। सिधा कुरा म भनिदिन्छु। पहिलो कुरो के हो भने नि, तपाईँले काम लिनुपर्ने ठाउँमा हामीले डिप्लोमेटिक नेगोसिएसन गरेर, कन्भिन्स गरेर यत्तिको मान्छे आइपिएलमा हिस्सा लिएर तहल्का मचाउन सक्ने अन्तर्राष्ट्रिय स्तरको खेलाडी भनेर अमेरिका।
कन्भिन्स गर्ने हो। र अर्को कुरा, हामीले बेइज्जतीपूर्ण तमासा गरेर जोकर जस्तो अन्तर्राष्ट्रिय स्तरमा खिसी टिउरी हाँसोको पात्र बन्नु भएन। हेर हेर नेपालमा कस्ता सांसद छन्, कस्तो सोसियल मिडिया छ, नेपालको मिडिया हेर त कति बहकिएको, केही बुद्धि नै छैन भन्ने इम्प्रेसन किन पार्ने तपाईँ?
होइन, तर कतिपयले त सन्दीप लामिछाने खतरा खेलाडी हुन्, त्यस कारणले अमेरिका डराएर भिसा नदिएको भन्नेसम्म भ्याए, तर यो सत्य हो र होइन नि?
ल मानौ त्यही होला रे, विविध कारणले उसले दिएन, सधैँको लागि नदिया होइन नि। पहिला पनि सन्दीपलाई दिएन 19मा, पछि पुनर्विचार गरेर अहिले पनि क्यानले पहल गरिरहेको थियो त, पारस खड्का गइरहेको थियो, सरकारले पहल गरिरहेको छ, दबाब दिनुपर्छ। यता म सुन्दैछु रवि लामिछानेले पनि आफ्नो तर्फबाट भरमग्दुर कोसिस गरिरहनु भएको छ। यहाँ चाहिँ के भयो भने नि, एकछिन
तर नि यो तपाईँको जोड्नुभन्दा अगाडि म एउटा मात्रै जोडेँ, के अरे अमेरिकासँग गेमै छैन अहिले सुरुमा नेपालको, होइन? बङ्गलादेशसँग छ, अरू अरूसँग छन्, तर अमेरिकासँग खेल नै छैन। अब कसरी चाहिँ अमेरिका डराएर भिसा दिएन भन्ने प्रसङ्ग उठ्ला। ल तपाईँको कन्टिन्यू गर्नुहोस्।
होइन, त्यो पनि तपाईँको तर्क पनि दम छ। एउटा कुरा त्यो, दोस्रो अमेरिकाले किन दिएन त्यो उसले भन्ने कुरा हो अथवा नभन्न पनि सक्छ, नम्बर 1। नम्बर 2, हामीले जब अन्तर्राष्ट्रिय स्तरको खेलाडी नेपालमा छ सन्दीप लामिछाने उहाँ हुनुहुन्छ भनेर यत्रो आत्मविश्वासका साथ भन्छौँ भने हामीले अन्तर्राष्ट्रिय स्तरको भनिएको खेलाडीको लागि हामीले अन्तर्राष्ट्रिय आत्मविश्वास पनि राख्नु पर्ला नि। त्यो भने के भने एक माघले जाडो जाँदैन। तपाईँले हामीलाई भिजा दिनु भएन भने पनि हामी पहल गर्छौँ, मानौ नदिनु भए पनि आकाश खस्दैन, धरती फाट्दैन। ऊ हर्क साम्पाङलाई 13 चोटि अमेरिकाको लागि भिजिटको लागि युरोपको लागि पहल भइसक्यो, उहाँ जानुहुन्न त।
हो हो
अमेरिका नजाँदैमा सखाप हुने हो र?
हो।
अमेरिका नै भूस्वर्ग हो र? अर्को कुरो के छ भने तपाईँले जुन कुरो कूटनीतिक पहलबाट प्राप्त गर्नुहुन्छ, तिग्रा ठटाएर मस्कुलर तरिका, अमेरिका आफै एटम बम भएको देश हो त, हामी लडेर सक्छौँ। एउटा कुरा नि, China, America, Russia, European Union छ, हामीले लडेर होइन, उसँग कूटनीतिक पहल गर्नुपर्छ। राष्ट्रियताको सवालमा जब कुरा आउँछ त्यतिखेर हामीले दरखरो आफ्नो डिफेन्सिभ तर्कहरू अथवा अफेन्सिभ तर्कहरू पेस गरेकै हौँ नि। हिजोको दिनमा सडकमा पनि गइयो, तर यो कहिले न्यायालय विरुद्ध आन्दोलन गरेको छ, कहिले फलाना देश विरुद्ध एमबिसी जलाइदिन्छु भनेको छ। यो कुनै कायदा हो, तरिका हो? यो त भड्काउने, मलाई लाग्छ अमेरिकालाई प्रभोग गरेर हिंसा भड्काउन खोजिरहेछन् यिनीहरूले। यहाँ अलिकति बुझ्नुहोस् है तपाईँ।
होइन, यिनीहरूले आन्दोलन गरेर अमेरिका डराउला त?
होइन, यी सबै फेरि राजावादी घुमाएर यो वा त्यो तरिकाले यिनीहरू धमिलो पानीमा माछा मार्न खोजिरहेछन्। होइन, यिनीहरू भने त यी अहिले आन्दोलन भन्छन्, भरे गएर हात जोडिहाल्छन् नि हजुर भनेर। यिनीहरू भविष्यमा कसैले भिसा पाउँदैनन् त्यहाँ गएका कतिको त राजनीतिक करियर पहिलो र अन्तिम हुन्छ। सुन्नु न, यिनीहरूले भिसा पाएनन् भने नि यिनीहरू ठहरै हुन्छन्। यिनीहरू त्यो भिसाको लागि, अर्को कुरो भिसाको लागि नेपालीहरू यति हदसम्म गिर्छन् भन्ने किन देखाउने? हामी पामर लाछी कायर हौँ, हामी लोभी हौँ र भिसा दिएन।
हो हो, मैले त्यही जोड्दै थिएँ। हो
माओ सेतुङ जिन्दगीभरि अमेरिका जानु भएन, तपाईँलाई थाहा छ नि।
हो।
अमेरिकाको तात्कालीन all time best legendary diplomat जसले अन चाइना जस्तो विश्वप्रसिद्ध कृति लेख्नु भएको छ, तपाईँलाई थाहा छ, हेनरी किसिन्जरले पटक पटक भने रिचर्ड निक्सन अमेरिका भिजिट, अमेरिकाबाट पिङपङ डिप्लोमेसी अन्तर्गत आए, धेरैचोटि अनुरोध गर्दा पनि म मेरै देशमा खुसी छु भनेर माओ सेतुङले किन भने? माओ सेतुङले रियर भिजिट गरेका छन्, उनी रसिया बाहेक कहीँ पनि गएनन्। छिमेकी भिसा नलाग्ने मङ्गोलिया सङ्गोलिया गए, नेपाल आउने उनको धोको थियो, बुढेसकालले गर्दा सकेनन्, उनी बिते। त्यसकारण मैले भन्न खोजेको हामीले यति धेरै एउटा खेलाडीको बदनाम पनि नगरौँ। मलाई लाग्छ सन्दीपै यो कुरामा असहमत छन्, त्यही भएर उनी भिडमा गएन।
होइन, गएन,
उनलाई भिडले भिसा दिन्छ भन्ने कुरामा विश्वासै छैन।
छैन। ठिक छ सर। जस्तै अरू त गए गए, ती इनोसेन्टहरू अथवा अननोनहरू जानेन बुझेन, एकछिन
आधा दर्जन मान्छे चाहिँ इनोसेन्ट छैनन्, क्यामेरामा अनुहार टल्काउन हिट हुन गए।
ठिक होइन ठिक छ सर, मानिलिउँ इनोसेन्टै छन्, अननोनै छन्, एकछिनका लागि मानिलिउँ होइन, उनीहरू बौद्धिक होलान्, आफ्नो ठाउँमा के के होलान्, त्यसलाई पर राखेर एकछिनको लागि इनोसेन्ट भए, बुझेन गए भनौँ। तर नेपाल सरकारको सांसद जस्तो गरिमामय पदमा रहेको व्यक्ति ज्ञानेन्द्र शाही पनि आन्दोलन गर्न अग्रपङ्क्तिमा उभिए अरे भन्ने सुनियो। अब उनले त सांसद जस्तो मान्छेले संसद भवनमा टेबल ठट्टाएर अथवा चाहिँ त्यहाँ कुरा उठाएर कूटनीतिक पहल गर्नु सरकारलाई दबाब दिनुपर्ने ठाउँमा एउटा सडकमा आन्दोलन गर्न जानु कतिको राजाको होइन, उनलाई पनि त विश्वास रहेछ नि, हामी सडकमा उफ्रियौँ भने, सडकमा चाहिँ हामी आन्दोलन गऱ्यौँ भने अमेरिका झुक्छ भन्ने उनलाई पनि त भ्रम रहेछ नि, होइन र?
अब भ्रम हो या उनले नबुझेका हुन् या बुझेका हुन्, उनी मेरो विचारमा कुटनीतिको क पनि नजान्ने मान्छे। एक त अङ्ग्रेजीको खडेरी नै छ, उनलाई केही थाहा छैन, अनि यो एउटा कुरो। दोस्रो, उनी एक हिसाबले भन्नुपर्दा उनी हिजो जे थिए नि सडकमा, उनको औकात त्यही हो क्या। उनी दौरा सुरुवाल कोट लगाउँछन्, चिटिक्क पर्छन्, भत्ता खान्छन्। उनले आफूलाई हुन त हिजो पनि बहुत बेइज्जती र स्तरहीन सांसदहरू आए, आज पनि छन्, तर उनी चाहिँ त्यो भिडमा पनि सर्वाधिक हाँसोका पात्रयुक्त जोकर टाइपका सांसद हुन्। उनलाई केही थाहा छैन, उनलाई अगाडि क्यामेरा आउँछ भनेपछि उनी जे पनि बोलिदिन्छन्, जे पनि भन्छन्। मलाई पनि 200वटा क्यामेराले वेट गरिरहेको थियो आज, म गइनँ। म कतिवटा आन्दोलन भनिएको तमासामा गएकै छैन अहिले। हो, गर्नुपर्छ, तपाईँ जस्तो डिबेट गर्नुपर्छ, अमेरिकालाई कन्भिन्स गर्नुपर्छ। I would like to request His Excellency Ambassador for Nepal, please you should consider. यसरी हामीले कन्भिन्स गरेर, हामीले डिप्लोमेटिक पहल गरेर, डिप्लोमेटिक नोट पठाएर हामीले कन्भिन्स गर्ने हो। अब तिग्रे तरिकाले, भुस्तिग्रे तरिकाले तिग्रा ठटाएर कुन्नी के जाति भुसाल, कुन्नी के जाति बरालसँग बरालिँदै गठजोड गरेर ती बिचरा टिनेजर भाइ बहिनीहरूको बहकाउमा लागेर उनको पनि बुद्धि रहन्छ र उनको पनि स्तर त्योभन्दा माथि रहन्छ होइन भन्ने देखियो।
इन्टरभ्यू लिँदैछु।
त्यसकारण मलाई लाग्छ उनको यो सांसद पदै पहिलो र अन्तिम हो। यो पदलाई उनले घिच्याए र उनको योग्यता भनेको मेरो विचारमा वडा सदस्यको हो राजनीतिमा, त्योभन्दा माथि छैन। उनी राजनीतिक मान्छे होइनन्, उनले बुझेकै छैनन्, निष्पट्ट, केही थाहै छैन।
तर राप्रपामा उनले त मन्त्रीको दाबी गरेको कारणले नै सरकार जान चाहिँ अप्ठ्यारो पर्यो भन्ने कुरो चाहिँ केही समय अगाडि बाहिर यता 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 कता सुन्नमा आएको थियो, सुन्नमा चाहिँ आएको है त।
होइन, उनलाई त धेरै चिज चाहिन्छ कि उनी हतारिया छन् पद पाउन, कमाउन, ठुलो घर बनाउन, गाडी चढ्न। उनको जीवनको लक्ष्य नै त्यति हो त, जनतालाई भ्रम नपारे हो। उनको के छ त, मिसन के छ, भिजन के छ? उनले दुईटा गतिलो आर्टिकल कहाँ लेखेका छन्, दुईटा किताबको कोट उनले कहाँ गर्न सक्छन्? उनी निष्पट्ट मान्छे हुन्, उनी केटाकेटी हुन्। राजनीतिमा उनी आफ्नो औकातमा आउँछन्। मैले यस्ता धेरै सांसद देखेका छु जो रिटायरमेन्ट पछि राजनीतिबाट सिद्धिएपछि रत्नपार्कमा बदम छोडाउँदै बसेका छन् र टिकटक बनाउँदै रमाएका छन्। मन्त्रीको यहाँ औकात छैन, पूर्व प्रधानमन्त्री गुमनाम भइसके, यस्तो देश हो।
होइन, मन्त्री त धेरै छ नि, जस्तै गोपाल किराँती अहिले करिब करिब निस्किरहेको अवस्थामा छन्।
अनि गोपाल किराँती त काबिले तारिफ, उनी त क्षमता भएको आदर्श र मूल्य मान्यताले गर्दा साइड लाइनमा गएको हुन् गोपाल किराँती।
तपाईँ होइन लोकेन्द्रबहादुर विष्ट मगर कि के?
होइन, लोकेन्द्र बहादुर पनि डिजर्भ गर्ने मान्छे हुन्, पोलिटिकल मान्छे हुन्। मैले भन्न खोजेको नन पोलिटिकल फन्डावाला, त्यो ब्लू डायमन्ड सोसाइटीबाट आएको पढ लेखेको पनि हो। सुनिल बाबु पन्त अहिले कहाँ छन्? गायत्री शाह भन्ने ल्यामलाइटमा आएको अखबारमा फ्रन्ट पेजमा आउने सांसद अहिले कहाँ छन्? खोइ हामी त त्यो बेलादेखि अहिलेसम्म सदाबहार छौँ। म त नेपाल सरकारले जुनसुकै समयमा पनि मलाई अर्थमन्त्री पनि नियुक्त गर्न सक्छ, म त्यो डिजर्भ गर्छु। म राजदूत हुन सक्छु, म कुनै पनि संस्थान चलाउन सक्छु। हर्क साम्पाङज्यू भविष्यमा प्रधानमन्त्री हुन सक्नुहुन्छ, त्यो लेभल बनाउनु पऱ्यो नि त। बालेन शाह हुन सक्नुहुन्छ, उहाँसँग न्यूनतम चेतना ज्ञान केही पनि छैन।
हो हो,
जहाँ क्यामेरा देख्यो त्यहाँ वात्तै पुग्ने, उहाँको चेतना नै युट्युबरसँग रिलेटेड भयो क्या, त्यहाँ बन्दी भयो।
भाइरलको पछाडि भन्छ नि अथवा चर्चाको पछाडि लाग्ने।
उनी जे थिए त्योभन्दा माथि उठ्नै सकेनन्।
हस्, thank you sir यहाँलाई।
र सन्दीप लामिछानेलाई भिसा दिउँ, भिसा दिनुपर्छ, त्यसको लागि सरकारले पहल गर्नुपर्छ। नेपालको अल टाइम बेस्ट लेजेन्डरी उत्कृष्ट खेलाडी सन्दीप त्यसको लागि डिजर्भ गर्छन्। धन्यवाद।